ऊ मेरो भाइ निर्मल सधैँ जस्तै कलेजबाट आएर असाइनमेन्ट सकेर खाना खाएर बेडमा पल्टिरहेको छ। रातको 11:30 हुँदा पनि ऊ सुतिरहेको छैन। यो स्टोरी उसको मात्रै नभएर तपाईँ हामी सबैको हो। निन्द्रा नलागेपछि सोसल मिडियामा मिम्स, रिल्सहरू स्क्रोल गर्दै बस्ने। स्क्रोल गर्दै जाँदा उसले एउटा मिम भेट्छ जुन उसलाई एकदमै मनपर्छ, एकदमै फनी लाग्छ। अनि उसले त्यो मिम आफ्नो साथीभाइहरूलाई ट्याग गरेर सेयर गर्छ। यो त एउटा सिम्पल कुरा हो। मैले, तपाईँले र सबैले आफूलाई राम्रो लागेको भिडियो, मिम्स, रिल्स अथवा पोस्टहरू सेयर, लाइक र कमेन्ट त गर्दै आएका छौँ। तर तपाईँलाई थाहा छ, अहिलेको सोसल मिडिया बिल अनुसार तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ। This is not a joke. Meme share गरेकै आधारमा, लाइक कमेन्ट गरेकै आधारमा तपाईँहरूले जरिवाना तिर्नुपर्ने हुन्छ, तपाईँहरू जेल बस्नुपर्ने हुन्छ। बिहान हुन्छ, भाइ अबेरसम्म सुतिरहेको हुन्छ। एक्कासी ढोका ढकढक गरेको आवाज आउँछ। ऊ निन्द्रा पुरा नहुँदै ढोकाको ढकढक आवाज सुनेर एक्कासी उठ्छ। बिस्तारै ढोका खोल्छ र ढोका अगाडि पुलिसहरू उभिएको देख्छ। ऊ आत्तिन्छ, ऊ डराउँछ र सोध्न बाध्य हुन्छ। उहाँहरू भन्नुहुन्छ, सोसल मिडिया भायोलेसनको कारण हामी तपाईँलाई लिन आएको। कुनै पनि पोस्ट, मिम अथवा भिडियो सेयर गरेकै आधारमा आज त मेरो भाइ जेल जाँदैछ, फाइन तिर्दैछ। भोलि तपाईँ, हामी र सबै नेपालीको घर घरमा यसरी नै ढोका ढकढक गर्नेछन्। Is this freedom of speech? Social media बिलमा यस्तै कुराहरू लेखिएको छ। तपाईँ हामी बोल्न पाउँदैनौँ, सरकारबारे प्रश्न उठाउन पाउँदैनौँ। So let us speak, #बोल्न दे सरकार।
पक्रे पक्रिन्छ, के गर्छ त? मारिदिने त होइन होला। मार्छन् भने मारिदिउँ न त, बलात्कारीलाई मार्न सक्दैन, हामीलाई मारेर के हुन्छ?